महोदय, काठमाडौँलाई स्वाट्टै अमिश्रित नपिउनु, काठमाडौँले मताउँछ, मातेपछि त नदेखिन्छ भुइँ मान्छे, नदेखिन्छ पुलमुनिका बस्ती। छोरा, गाउँ आई फर्केको प्रत्येक बाटो आज राजधानीको हवाई अड्डालाई छोएर आकाशे बाटोमा जोडिँदै मरुभूमिको देशतिर कतै बिलाउँछ र उताबाट कहिले दुई पैसा पठाउँछ त कहिले मान्छे भरिएको चिसो बाकस पठाउँछ। अफसोस उता परिस्थिति यस्तो छ कि देशको जल्न थाले गरी खानेहरू देशमै खन्याएर निराशाको मट्टीतेल आफ्नै जिउमा कोरेर आक्रोशको सलाई सल्काए आफैलाई। तब ऊ जलिरहँदा ऊ एक्लै जल्यो कि देश जल्यो ऊ सँगसँगै।
नमस्कार। जीवन भन्नु सङ्घर्षको सार हो, तर हरेक सङ्घर्षहरू सार्थक हुनुपर्छ। आज प्रवासमा बसेर पनि साहित्यमा लामो समयदेखि कलम चलाउँदै आउनुभएको एकजना स्रष्टासँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरेशजी, हाम्रो कर्णाली फोकेमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद पिएसजी,
जे होस्, प्रवासमा बसेर विगत लामो समयदेखि कामको साथसाथै आफ्नो साहित्यलाई पनि निरन्तरता दिइराख्नु भएको छ। तपाईँको कविता त्यति धेरै चर्चा परिचर्चामा नआए पनि हामीले अघि पनि सुन्यौँ। तपाईँको कविता चाहिँ एकदमै अब्बल खालको लाग्यो मलाई।
धन्यवाद।
त्यसैले तपाईँको कवितालाई हाम्रो श्रोता समक्ष पुगायो भने अथवा साहित्यलाई मन पराउने मान्छेहरूसम्म पुगाउन सकियो भने सायद उहाँहरूले पनि तपाईँबाट केही सिकुन् भन्ने अपेक्षाका साथ आज हामी भलाकुसारी गर्दैछौँ।
हजुर,
सुरुमा हामी तपाईँको एउटा सिर्जनाबाट सुरु गरौँ, त्यसपछि बाँकी गफगाफ त हाम्रो छँदै नै छ।
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। म मेरो एउटा भर्खरै लेखेको एउटा नयाँ कविता दर्शकहरूलाई सुनाउन चाहन्छु।
हजुर हजुर हजुर,
यो कविता चाहिँ मैले केही दिन अगाडि लेखेका थिएँ। गाउँ आई फर्केको बाटो भन्ने एउटा कविता छ। थोरै यसको म ब्याकग्राउन्ड पनि भन्न चाहेँ, थोरै समय लिन्छु म।
हस् हस्
तपाईँको यो गाउँघरमा आजभोलि म छुट्टीमा गएर हेर्दाखेरि चाहिँ म त खोटाङमा जन्मे हुर्किएको मान्छे हुँ। त्यहाँनिर मेरो बचपनमा मैले खेलेको थुप्रै मसिनो बाटाहरू, गोरेटोहरू जो थियो तिनीहरू चाहिँ मेटिएको देखेँ कि तपाईँको आजभोलि चाहिँ झार पलाएर अब त्यो हिँड्ने मान्छे नभएर पहिले गाईहरू गोरुहरू हिँड्ने त्यस्ता गलछेडहरू धेरै कुरा चाहिँ सिद्धिएछ त्यहाँ।
हजुर हजुर हजुर
अनि आजभोलि जेसिबी लगाएर ठुल्ठुलो बाटोहरू घुसेको छ गाउँमा।
हजुर
त्यो चिज देख्दाखेरि चाहिँ मैले त्यसको एउटा अर्कै कोणबाट सोच आयो, त्यही भएर यो कविता मैले लेखेको थिएँ सम्झेर त्यो चिजलाई।
हजुर
त कविता छ गाउँ आई फर्केको बाटो। म सानो हुँदा गल्लीको तगारो पार भएपछि एउटा सानो लिखुरे गोरेटो तन्किँदै र खुम्चिँदै उक्लिँदै र ओर्लिँदै फलाटे जङ्गलतिर पसिजान्थ्यो, जहाँबाट म बिहानै एक भारी दाउरा लिएर फर्किआएपछि स्कुल जान पाउँथे नि। आपा, खै त्यो बाटो कता गयो? चोयाको ढाकीमा केही थान सेलरोटी, कठुवामा तीन पाने रक्सी र फिलिङ्गेको अचार कोसेली च्यापेर एक आङ्कुले बाङ्कुले टेढो बाटो हुँदै हामी सानोमा मावलो जान्थ्यौँ नि, जहाँ घरिघरि भेटिन्थे खोला तर्न काठका साँघुहरू। आज खै त्यो बाटो कहाँ छ? भुजेल गाउँको छेउछेउ भएर एक धर्सो बाटो कोल्टे पर्दै ढाडखोलाको शिर नाघेर बाहुन बाजेको घरतिर जान्थ्यो नि, जुन बाटो भएर म खेताला खोज्न जान्थे, जुन बाटो भएर म बेला बेला राँके बजार भर्न निस्कन्थे। कहाँ छ आपा त्यो बाटो? खै कसरी मेटिए त्यत्रा बाटाहरू? छोरा, सहरबाट ठुल्ठुला बाटाहरू गाउँ पसे र तिमीले सोधेका प्रत्येक साना मसिना बाटाहरूलाई कुखुराले गड्यौला निले झैँ निले, मेलापात हाट बजार गर्ने पैतालाहरू नभएपछि ती बाटाहरू मासिए र आज नयाँ ठुला बाटाहरू जन्मिए। तिमीलाई थाहा छ, यसरी जन्मिएका हरेक बाटो आजकल सहरतिर मात्रै कुद्छ। सोचेको थिएँ ओसार्दो हो यहाँ फलेका खरबुजाहरू, तर ओसार्न थाले खरबुजा फलाउने हातहरू। लागेको थियो ओसारिने छन् हाम्रा अदुवा बेसारहरू, तर ओसारिन थाले खनी खुस्री गर्ने जाँगरहरू। छोरा, गाउँ आई फर्केको प्रत्येक बाटो आज राजधानीको हवाई अड्डालाई छोएर आकाशे बाटोमा जोडिँदै मरुभूमिको देशतिर कतै बिलाउँछ र उताबाट कहिले दुई पैसा पठाउँछ त कहिले मान्छे भरिएको चिसो बाकस पठाउँछ र उताबाट कहिले दुई पैसा पठाउँछ त कहिले मान्छे भरिएको चिसो बाकस पठाउँछ।
वाह,
धन्यवाद।
तपाईँको हरेक शब्द शब्दमा शरीरमा एक किसिमको छुट्टै भाइब्रेसन, छुट्टै करेन्ट दिने, मन एकदमै भावुक बनाउने त्यो शब्द चयन साँच्चीकै दर्शकलाई पनि अत्याधिक मन पर्नेछ जस्तो मलाई महसुस भयो, किनकि मेरा शरीरका प्रत्येक रम रममा त्यो शब्दहरूले यसरी घोचे कि म अर्कै अलौकिक संसारमा छु जस्तो फिल भयो।
धन्यवाद पिएसजी, सो ग्रेटफुल अफ you. हजुर
जे होस्, तपाईँ कोरिया आइपुगेको 7 वर्ष भयो होइन?
हजुर, लगभग 7 वर्ष सकियो भनौँ अब।
हजुर, 7 वर्ष भयो।
हजुर,
अनि यो बिचमा तपाईँले कोरिया बस्दै गर्दाखेरि कामको साथसाथै जुन आफ्नो सृजना गर्नुभयो, साहित्यमा कलम चलाउनु भयो, यो समय चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्थ्यो?
हेर्नुहोस्, यो तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभएको छ। यो यस अर्थमा राम्रो कि यो हरेक सर्जकले यो समय व्यवस्थापन भन्ने कुरा चाहिँ भोगिरहेको कुराहरू हो र तपाईँभित्र कुनै सृजना आउँछ भने त्यो यसरी आउँछ कि त्यो समयको बाधा हुँदैन, तपाईँलाई त्यो विस्फोट भएर आउँछ।
हजुर हजुर
एकदमै तपाईँको त्यो एउटा सोच आइसके पछाडि एउटा कविता अथवा कुनै पनि एउटा सृजनाको एउटा बीज तपाईँभित्र आइसकेपछि त्यसलाई तपाईँले बाहिर ननिकालिन्जेलसम्म त्यो शान्ति नै हुँदैन। म कहाँ चाहिँ कमसेकम त्यस्तो हुन्छ र मैले धेरैजनासँग सुनेको छु, उहाँहरूसँग पनि उस्तै खालको अनुभूतिहरू मैले देख्न पढ्न पाएको छु।
हजुर हजुर
त्यसले गर्दाखेरि कविता भनेको तपाईँको कहिलेकाहीँ मेसिनको आवाज चलिरहँदाखेरि, तपाईँको कहिलेकाहीँ यत्तिकै वासरुममा, कहिलेकाहीँ नुहाउँदै गर्दा पनि त्यो जतिखेर पनि आउँछ। अब यहाँ फोर्कलिफ्ट हुन्छ, चिकित्सा भन्छौँ हामी, फोर्कलिफ्टमा चलिरहेको बेला पनि कहिलेकाहीँ एकछिन काम भएन, दुई मिनट फोर्कलिफ्ट राख्यो भने पनि म कविताको एक हरफ ओहो यो त यस्तो पो हुने रहेछ भनेर मोबाइल साथमा छ भने यसो टिपोट गरिहाल्छु अथवा बेलुका टिपोट गरिहाल्छु।
हजुर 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 हजुर।
त्यसरी लेख्दै आइरहेको छु म चाहिँ।
भनेपछि जे होस् एउटा सर्जकलाई सिर्जना गर्नका लागि भिडभाड यो दायाँ बायाँ भन्दा पनि कति बेला भित्रबाट प्रस्फुटन हुन्छ, कति बेला फुर्छ, बस त्यसलाई चाहिँ क्याप्चर गरिन्छ।
हजुर हजुर हजुर, वास्तवमा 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 वास्तवमा
त्यो सुनसान एकान्त समय नै चाहिन्छ, अर्थात् त्यो चाहिँ लेख्नका लागि एकदम शान्त वातावरण नै चाहिन्छ भन्ने चाहिँ नहुने रहेछ।
हजुर हजुर भन्ने चाहिँ हुँदैन, कमसेकम मलाई चाहिँ त्यस्तो लाग्छ। र बरु एउटा खतरा यो रहन्छ कि तपाईँको कहिलेकाहीँ तपाईँको मनमा एउटा ख्याल आउँछ, एउटा बीज आउँछ, त्यो चिजलाई तपाईँले तत्कालै टिप्न या याद गर्नको लागि केही गर्नु भएन भने त्यो गुम्ने डर चाहिँ हुन्छ।
हजुर हजुर
यस्तो चाहिँ भएको छ धेरै पटक। तपाईँको कविता एउटा यस्तो के ख्याल आएको थियो, तर त्यो कविता समयमा अलिकति त्यसलाई चाहिँ नि क्याप्चर गर्न पाइएन भनेदेखि त्यो जान्छ।
हजुर हजुर हजुर
तर यदि तपाईँले त्यसलाई क्याप्चर गर्नुभएछ भने त्यो तपाईँको त्यो ढुङ्गा कापा फोरेर पनि उम्रन्छ पिपला भने जस्तो जसरी पनि त्यसले तपाईँले लेखाएरै छोड्छ कि त्यो लेखिन्छ लेखिन्छ, त्यो बीज जोगाउनु भएको छ भने।
एकदम एकदम।
हजुर
अनि जस तपाईँ कोरिया भन्दा पूर्व नेपालमा हुनुहुन्थ्यो, तपाईँले लेख्न कलम चलाउन सुरु गरेको नेपालबाट नै हो कि या कोरिया आइसकेपछि सुरु गर्नुभएको हो?
हजुर हजुर। अब हेर्नुहोस्, यो एउटा सर्जकलाई प्राय प्राय सोधिने प्रश्न हो, तर एउटा यसमा म के भन्न चाहन्छु भने यो सृजना भन्ने कुराको यसको उत्तर चाहिँ फेरि तपाईँको लगभग सबैको उस्तै उस्तै हुन आउँछ, यसको अलिकति तपाईँको फरक होला प्रस्तुति चाहिँ नै।
हजुर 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 हो
तर कुरा के हो भने एउटा सर्जक रातारात हुँदै हुँदैन, उसको बाल्यकाल, उसको बचपन कहीँ न कहीँ त्यो व्यक्तित्व उसको सानोमै निर्माण भइसकेको हुन्छ कि, भले त्यो एउटा अब्बल सृजना नहोला।
हो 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 एकदम हजुर हजुर
अब म पनि सानैदेखि लेख्थेँ, भले त्यो कविता मुक्तक भनेर हामी लेख्थ्यौँ, सायरीहरू भनेर लेख्थ्यौँ, अब त्यो एउटा परिपक्व कविता त थिएन होला, तर हामी चाहिँ लेख्थ्यौँ लेख्न चाहिँ।
हो हो हजुर
त्यसले गर्दा यसको बिच चाहिँ सानैदेखि थियो। त्यसले गर्दा यदा कदा म स्कुल कलेजहरूमा पनि लेख्दै लेख्दै आइरहेको थिएँ।
हजुर हजुर
अनि बिचमा एक दुई अढाई साल 3 साल जस्तो त्यति लेखिएन। फेरि कोरिया आएपछि अब यहाँको दुःख सुख यस्तै सबै चिजहरूले गर्दाखेरि फेरि मलाई कविता लेखायो भनौँ।
हजुर हो हो हो।
हजुर
त्यही त, तपाईँको सिर्जनामा पनि मैले पाएँ, किनकि तपाईँको लामो साधनापछि मात्रै यस्तो खालको सिर्जना गर्न सकिन्छ भन्ने कुरा तपाईँको सिर्जनाबाट पनि प्रष्ट हुन्छ। अनि तपाईँ चाहिँ नेपालमा पढ्दै गर्दाखेरि अर्थात् भविष्यमा म नेपालमै केही गरेर नेपाललाई नै समृद्ध बनाउने अथवा नेपाललाई आफ्नै मातृभूमिमा बसेर केही गर्ने चाहना हुँदाहुँदै विदेशिनु भएको हो या रहर बाध्यता के कसरी विदेशसम्म आइपुग्नु भएको हो?
यो चाहिँ यस्तो छ हजुर, यसलाई म मिश्रित भनेर भनौँ।
हजुर।
केही आफ्ना बाध्यताहरू पनि हुन्छन्, केही साँच्चीकै अलिकति देशबाट दिगदार लागेर पनि हुन्छ, र सबैभन्दा ठुलो कुरा त भविष्यको चिन्ताले पनि यो कुरा हुन्छ।
हजुर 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 हजुर
देशको परिस्थिति हेर्दाखेरि अथवा यहाँ मेरो के भविष्य अलिकति होला त भनेर त्यो सोच्दाखेरि, त्यसले गर्दा मान्छेको एउटा पारिवारिक व्यक्तिगत कारण हुन्छ, त्यस लगायत तपाईँको देशको चाहिने एउटा स्थिति हुन्छ, भविष्य यहाँ कतिको सुरक्षित गर्न सक्छु भन्ने कुरा, त्यस पछाडि तपाईँले आफूले गर्न सक्ने कुराहरू हुन्छ।
हजुर
त्यसले गर्दा यो सबै मिश्रित कुराले गर्दाखेरि चाहिँ मान्छेहरू यसरी विदेशिन्छौँ हामी जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
हो, अहिले अब नेपालको लगभग अधिकांश युवाहरू विश्वभरि छरिएका छन्।
धेरै धेरै हजुर हजुर बिल्कुल
कतिका आफ्नै बाध्यता होलान्, कतिका रहर पनि होलान्, होइन?
बाध्यता छन्, रहर पनि होलान्। हजुर हजुर
र मुख्य यो विदेशिनुको कारण चाहिँ देशकै अवस्था, जुन हामीले पारिवारिक अवस्थालाई राम्रोसँग सम्हाल्न नसकिने जुन आर्थिक सङ्कटदेखि यी विविध कुराहरूले मान्छे विदेशिन्छ, होइन?
हजुर एकदमै
त्यसै गरी हामी सबै त्यसरी नै विदेशी हौँ।
हो, हामी त्यसैको उपजहरू छौँ यहाँ। हजुर
कोरिया आइपुग्दा सुरुमा तपाईँले कस्तो खालको महसुस भयो? त्योभन्दा पहिला त तपाईँ विदेश छिर्नु भएको थिएन होला नि त, पहिलोचोटि आउँदा कस्तो फिल भयो आफ्नो जन्मभूमि छोडेर आउँदा?
हजुर, यो म पनि त्यही तपाईँले भन्नुभयो जस्तै पहिले चाहिँ कतै गएको थिइनँ, खासमा म कोरिया आउँछु होला भनेर पनि सोचेको थिइनँ, एउटा संजोग जस्तै पनि भयो।
हजुर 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 हजुर
त्यस पछाडि अब कोरिया आइयो। आउँदाखेरि तपाईँको यो धेरैले भन्ने गरेको छ अरू साथीहरूले पनि, आफ्नो देशमा हामीले गरेको आशा र यहाँको वास्तविकता यो दुईटा बिच ठुलो फरक हुन्छ कि तपाईँको।
हजुर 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 हजुर
हामीले उहाँ हुँदाखेरि चाहिँ नि त्यहाँ देशमा गएर यस्तो होला, यति कमाउने त्यति कमाउने, काम यस्ता होलान्, सुकेला मुकेला होलान्, यो त्यो भनेर सोच्छौँ।
हो हो हजुर हजुर
तर यहाँ त बिल्कुलै त्यस्तो हुँदैन। यहाँ त अगाडि जे उपलब्ध छ, आफ्नो जुन कम्पनी परेको छ त्यो कम्पनी कुन प्रकृतिको हो। जस्तो अब म रबर कम्पनीमा काम गरिरहेको छु, मेरो कम्पनीको रबर उत्पादन सम्बन्धी काम छ।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यस्तो खालको स्थिति हुन्छ। त्यसले गर्दा हामीले सोचेको र कोरियाको यथार्थ चाहिँ बिल्कुल फरक छ। यो कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। त्यसले गर्दाखेरि यहाँको वातावरण अनुसार, यहाँको काम धन्दा अनुसार आफूलाई एड्याप्ट गर्दै लाने नै सबैभन्दा बुद्धिमत्ता हो जस्तो लाग्छ मलाई
हो, एकदम एकदम। नेपालबाट मान्छेहरूलाई कोरियन भाषा पढाउँदाखेरि जुन किसिमले उनीहरूले आकर्षित हुने खालका जे विषयवस्तु भने तापनि वास्तविकता छुट्टै छ।
भने तापनि। हजुर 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 काम हो।
यहाँ 3D नै काम, डेन्जर, डिफिकल्ट र डर्टी लेबर कामहरू हो।
हजुर हजुर
त्यसमा आफूलाई जसरी पनि एडजस्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको आशय रह्यो।
हो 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 हजुर हजुर हजुर
अब हामी फेरि एउटा अर्को सिर्जना सुनौँ, त्यसपछि थप कुराकानी अगाडि बढाउँला।
ए हुन्छ, हस् हस्। यो कविताको शीर्षक चाहिँ सम्झनाको फोटोकपी छ। यो छोटो कविता सुनाइहाल्छु। जन्म हर्ष हो, मृत्यु विस्मात हो, सुनेको सानोदेखि यसै हो। जन्म हर्ष हो, मृत्यु विस्मात हो, सुनेको सानोदेखि यसै हो। मेरो निम्ति भनेर पनि आउनेछ त्यो विस्मतको एउटा दिन। र त्यो दिनदेखि म माटोको कम्बल ओढी काठको बाकसभित्र कैद भएर मेरो भूमिकाहरू निभाउनेछु। जस्तो कि सास नफेर्नु, जस्तो कि आँखा नखोल्नु, धड्कन नचल्नु, नाडी नउफ्रिनु, सपना नदेख्नु, विपना नसोच्नु, निर्जीव भई चुपचाप चुपचाप आफूलाई सजिलै मिट्टीमा विलीन हुन दिनु। तिमी विश्वास गर मायालु, मेरा यी भूमिकाहरू म बडो इमान्दार साथ निभाउनेछु, जसरी इमान्दार साथ तिम्रो साथ निभाए बाँचुन्जेली। हिम्मतिलो भएर तिमी पनि आफ्नो भूमिका राम्ररी निभाउनु, जस्तो कि मलाई तिम्रो आँसु रित्तिसकेपछि बिस्तारै बिस्तारै सम्झना बनाउनु, जस्तो कि बिस्तारै बिस्तारै त्यही सम्झनालाई पनि फेरि सम्झनै बनाउनु, र पछि गएर उमेर ढल्किसकेको कुनै एक दिन भन्नु, नानी हो, पोहोर परारसम्म त मलाई तिमीहरूको आपाको प्रष्ट र बेसरी सम्झना आउँथ्यो, आजभोलि त ती मूल सम्झनाहरूको सम्झना मात्रै आउँछ, आजभोलि त ती मूल सम्झनाहरूको सम्झना मात्रै आउँछ।
वाह, निकै मिठो। तपाईँको कविता वाचन शैली, तपाईँको शब्दहरूको मेलमिलाप हैन, त्यो हेर्दाखेरि त तपाईँको धेरै लामो समयबाट साधना गरेर यहाँसम्म पुगेको जस्तो महसुस हुन्छ र सुन्दाखेरि पनि शरीर यसरी झङ्कार हुन्छ कि अब के भन्नु, अर्कै एउटा इनर्जी कहाँबाट कुन चाहिँ इनर्जीले टच गरेर एकदमै शून्यता छाए जस्तो क्या, कस्तो अर्कै आनन्द हो।
Thank you तपाईँलाई धेरै धेरै thank you. हजुर हजुर
यस्तै मिठो कविताहरूको हाम्रो दर्शकहरूले अपेक्षा गरेका छन्। अझै हामी सिर्जनाहरू थप्दै जानेछौँ र हाम्रो भलाकुसारी पनि छँदै नै छ।
हजुर, धेरै धेरै धन्यवाद। हजुर हजुर।
तपाईँ चाहिँ कुन विधाको कविता बढी लेख्न रुचाउनुहुन्छ? त्यो विधाहरू छ?
यस्तो छ, तपाईँको जब म 11-12 पढ्दै थिएँ, म 11-12 चाहिँ त्यहाँ चाबैलमा एउटा कलेज छ, त्यहाँबाट पढेँ।
हजुर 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 हजुर
ब्याचलर चाहिँ पशुपति कलेज भन्ने छ चाबेलमा एउटा क्याम्पस, सबैले चिन्नुहुन्छ, त्यहाँ गर्दै मैले सोसियोलोजीमा, समाजशास्त्रमा मैले एमए पनि त्यहीँ पढेको हो।
हजुर हजुर हजुर
त्यतिखेर मैले खासमा कलेज लाइफहरूमा चाहिँ म छन्दमा लेख्थेँ, मोटामोटी कविताहरू छन्दमा पनि लेख्थेँ म त्यतिखेर।
हजुर हजुर
गद्यतिर अलिक कम आकर्षण थियो, तर अलिक पछि पछि गएपछि चाहिँ अलिक बेसी गद्यतिर लेख्न थालेँ।
हजुर हजुर हजुर
म यस्तो आफैलाई के लाग्यो भनेदेखि तपाईँको त्यो पद्यमा लेख्दाखेरि चाहिँ आफूलाई चाहे जति अलिक फैलाउन सकिनँ कि भने चाहिँ आफूलाई त्यो महसुस भयो। त्यसले गर्दाखेरि मैले आजभोलि चाहिँ बेसी जस्तो गद्य कविता नै लेख्ने गरेको छु।
हजुर हजुर हजुर
र अब कविता लेख्दाखेरि अब देशको राजनीति विषय, प्रेम, अब आफ्नो जीवनको सार्थकता, यो हरेक कुराहरूको विषयमा समेटेर प्राय गद्य शैलीलाई नै अहिले चाहिँ आत्मसात गरिरहेको छु मैले।
हजुर हजुर।
हजुर
भनेपछि पद्यमा लेख्दाखेरि कहिलेकाहीँ शब्दहरूको फुजोक भन्छ कोरियनमा, हाम्रो नेपालीमा अभाव खट्के जस्तो महसुस हुने भएर।
हजुर हजुर, अभाव। हजुर हजुर हजुर, त्यो चाहिँ अभ्यासको कमीले पनि हो खासमा आफूलाई अलिकति तपाईँको, तर अब त्यस विषयमा ढाल्नको लागि चाहिँ प्रशस्त समय पनि चाहिने, अथवा त्यो अभिव्यक्तिको लागि त्योभन्दा अलिक गद्य नै आफूलाई चाहिँ नै अनुकूल हुने, त्यो हरेक व्यक्तिको आफ्नो पनि हुँदो रहेछ एउटा स्वभाव।
हजुर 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 हजुर
त्यो स्वभावले गर्दा अलि गद्य शैलीतिर म ज्यादा आकर्षित भएँ पछिल्लो समय।
हजुर।
हजुर
तपाईँ जे होस् सङ्घर्ष गर्दै गर्दै अहिले कोरियामा हुनुहुन्छ, तर तपाईँको बाल्यकाल अनि पारिवारिक पृष्ठभूमि सबैमा के कस्तो विचलन हुँदै आयो, अर्थात् तपाईँ को बाल्यकाल कसरी बिताउनु भयो, परिवारमा अभावताको अवस्था थियो या अलिकति मध्यम समृद्ध खालको पारिवारिक अवस्था थियो, त्यसबारेमा बरु थोरै भनिदिनुहोस् न।
हस् हजुर, त्यसको बारेमा थोरै। हाम्रो चाहिँ कस्तो भने तपाईँको खोटाङमा अब म जन्मेको चाहिँ उतै हो,
हजुर हजुर
अनि मध्यम किसिमको परिवार थियो हाम्रो।
हजुर हजुर
अब गाउँले जनजीवनमा खाना लाउन पुग्ने एउटा तपाईँको सामान्य एउटा परिवार किसिमको थियो।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले चाहिँ नि आफ्नो अध्ययन पनि उता खोटाङमै भएको स्कुल, म सामुदायिक विद्यालयबाट, सरकारी विद्यालयबाटै म एसएलसी पनि पास आउट हो।
हजुर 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 अँ अँ
त्यसले गर्दाखेरि अब त्यतिखेर बोर्डिङ स्कुलहरूको पनि त्यति अवधारणा आइसकेको थिएन, थियो अवधारणा थिएन होइन, हाम्रो जिल्लामा पनि अलिअलि सुरु भइसकेका थिए फाटाफुट्टा, तर त्यति अलिकति दमदार रूपमा चाहिँ थिएन।
अँ अँ
अहिले त दुई चारवटा बोर्डिङ छ क्यार खोटाङतिर कता कता हाम्रो दिक्तेलतिर जस्तो लाग्छ, त्यतिखेर चाहिँ थिएन।
हजुर हजुर
तर हामी चाहिँ अब बोर्डिङ स्कुल चाहिँ पढ्न नसक्ने, सरकारीसम्म धान्न सक्ने, खाना लाउन पुग्ने, यसो आपद विपद परेको बेला औषधि उपचार गर्न काठमाडौँसम्म पनि आउन चाहिँ सक्ने, जान सक्ने, त्यो खालको एउटा मध्यमवर्गीय परिवार नै थियौँ भनौँ।
अँ अँ हजुर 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 हजुर
त्यसले गर्दा त्यस्तो ठुलै अभाव या अलिकति मुस्किल त्यस्तो चाहिँ खासै अनुभूति गर्न पाइएन।
अँ
बाँकी चाहिँ त धेरै फेरि सम्पन्न परिवार त्यस्तो पनि थिएन। त्यसले गर्दा एउटा आम मान्छे जस्तै बित्यो भनौँ समग्र मेरो बाल्यकाल।
अँ अँ जस समग्रतामा नेपालका अधिकांश मानिसहरूले बिताउने खालकै जीवन बिताउनु भयो।
हजुर हजुर, मानिसहरू जसरी हुर्किन्छन् त्यसरी नै हुर्कियो। हजुर हजुर
तिनै बचपने जीवन, स्कुले जीवन, क्याम्पस, युनिभर्सिटीसम्मको जुन यात्रा तय गर्नुभयो, ती यात्रा, ती गोरेटोहरूमा भेटिएका साथीहरू, सङ्गीहरूलाई सम्झना गर्दै हामी अर्को सिर्जना सुनौँ न त।
हजुर हजुर। हस्, एउटा सिर्जना सुनाउँछु हजुरले भन्नुभए जस्तै।
हजुर।
यो चाहिँ नि तपाईँको यो एउटा राजनीतिक कविता सुनाउँ थोरै। काठमाडौँले मताउँछ भन्ने छ यो चाहिँ, छोटो एउटा सुनाइहाल्छु।
हजुर।
महोदय, काठमाडौँलाई स्वाट्टै अमिश्रित नपिउनु, काठमाडौँले मताउँछ। महोदय, काठमाडौँलाई स्वाट्टै अमिश्रित नपिउनु, काठमाडौँले मताउँछ। मातेपछि त नदेखिन्छ भुइँ मान्छे, नदेखिन्छ पुलमुनिका बस्ती, नदेखिन्छ दूरदराजका गाउँघर, नदेखिन्छ मिटर ब्याजका पीडित, नदेखिन्छ सडक, नदेखिन्छ माइतीघर मण्डलाको विरोध। थाहै छ नि पहिले गाउँ हुँदाका दुब्ला पातला जिङ्रिङ्ग परेका धुस्रा फुस्रा झुसिलकिरा नेताहरू काठमाडौँ छिरेपछि सुन्दर पुतली बने र ठिक विपरीत नेताज्यूका पुतली बनिसक्दा उनीहरूका पहिलेका पुतली जस्ता सुन्दर रङ्गीन सपनाहरू, सुन्दर विचार र व्यवहारहरू चाहिँ झुसिलकिरा बन्न पुगे। किन भयो नेताज्यूहरूको यो मेटामोर्फोसिस? किनकि नेताज्यूहरूले काठमाडौँलाई जस्ताको तस्तै पिए। मिसाउनु थियो अलिकति सुकुम्बासीको दुःख, घोल्नु थियो अलिकति किसानहरूको आँसु, थप्नु पर्थ्यो थोरै महिलाहरूको पीडा, मिसाउनु पर्थ्यो पेगमा मजदुरहरूको बैंस। हो, विदेशी हुस्की भोड्का या रमले के मताउँछ, काठमाडौँले मताउँछ। काठमाडौँलाई निट नपिउनु, यसले बेसकन रन्थनाउँछ र मातिसकेपछि महोदय न भुइँ देखिन्छ न भुइँ मान्छेहरू। धन्यवाद।
वाह, तपाईँले जुन भुइँ मान्छेको एउटा आशा, अपेक्षा, चाहना र उनीहरूको हक अधिकारका लागि शब्दबाट जुन शब्दबाण प्रहार गर्नुभयो, नेताहरूको अहिलेको गतिविधिलाई आकलन गरेर, कल्पना गरेर, त्यहाँसम्मको अन्दाज लगाएर जुन शब्दबाट उनीहरूलाई बाण हान्नुभयो, यसको लागि सोलुट नै छ है त।
धन्यवाद, धेरै धन्यवाद। हजुर
अनि अब हामी फेरि हाम्रो गफकै सिलसिला जोडौँ।
हजुर
तपाईँ पनि विगत 7 वर्षदेखि यहाँ बस्दै आउनुभएको छ।
हजुर।
कोरियालाई केही समयका लागि मात्रै एउटा कर्मभूमि बनाउनु भएको हो या अबको धेरै जसो जीवन यतै बिताउने सोच्नु भएको छ, या भोलि नेपालमा केही समय आफ्नो आर्थिक अवस्थालाई अलि समानतामा अलिकति समृद्ध बनाइसकेपछि देशका लागि केही गर्ने सोच बनाउनु भएको छ, के कस्तो छ यस विषयमा तपाईँले?
हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ यो कोरियामा हामी जति पनि छौँ अलि थोरै सङ्ख्यामै होला जसले कोरियामै मजाले सेटल हुने, बाँकी जिन्दगी यतै बिताउने सोच बनाएका हुन्। तर धेरैजसो मानिस त, धेरैजसो हामी जति पनि छौँ फर्किने सोचै हुन्छ। एउटा आवधिक हिसाबले केही समयसम्म आफ्नो यति भएपछि एउटा म थोरै आर्थिक हिसाबले पाइला टेक्न सक्छु, यति भए जीवन धान्न सक्छु भन्ने एउटा बिन्दुमा पुगेपछि सबै आफ्नो देशै फर्किने हो मलाई जहाँसम्म लाग्छ। र त्यसमध्ये म पनि त्यही व्यक्तिगत अन्तर्गत, त्यही व्यक्तिहरू अन्तर्गत पर्छु।
हजुर हजुर।
मेरो पनि सोच एकदमै थोरै छ। अब यहाँ अलि केही वर्ष मात्रै बिताएर आफ्नो देशमा फर्केर त्यहाँ जे जति गर्न सकिन्छ आफ्नो हिसाबले, व्यक्तिगत हिसाबले गरेर बसेर उतै फर्किन्छु म पनि। त्यस्तै सोच छ मेरो पनि। हजुर
सबै परदेशिएकाहरू खुसीका साथ अलिकति समृद्ध भएर नेपाल फर्किने सबैको चाहना हुन्छ होइन? अघि तपाईँको स्वाभाविक पनि हो, अघि तपाईँको कवितामा पनि आयो, कति त बाकसमा पनि फर्किन्छन् होइन?
हजुर, त्यो स्वाभाविक पनि हो। हजुर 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 हजुर, हो हो,
अनि कोरियामा पनि धेरै दुर्घटना भएका छन्, धेरै मान्छे बाकसमा फर्किएका छन् र यहाँ चाहिँ कहिलेकाहीँ राति सुतेकै अवस्थामा पनि एकदमै बढी मर्ने खालको जो न्युजहरू आइरहन्छ, यस विषयमा चाहिँ तपाईँले के कतिको बुझ्नु भएको छ, ताकि कोरिया आउँदै गरेका नव आगन्तुकका लागि केही थोरै भए पनि ज्ञान होस्?
हजुर हजुर हजुर। त्यो चाहिँ नि यस्तो छ, अब हेर्नुहोस् है, धेरै त्यस्तो घटनाहरू कोरियामा दोहोरिरहेको छ। हुन त विश्वका अरू मुलुकहरूमा पनि यो चिजहरू भइ नै रहेको हो।
हजुर हजुर
अब हामी यहाँ छौँ, त्यसले गर्दा हामीलाई अरू बेसी महसुस हुन्छ यो कुराको, किनभने देखिरहेको छौँ कोरियामा भएका क्रियाकलापहरू के कसो भइरह्यो भनेर देखिरहेको छौँ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ त पछिल्लो समय त हेर्नुभयो होला, एकदम धेरै सङ्ख्यामा तपाईँको 10 दिन नबित्दै 2-3 जना यसरी जाने भन्ने त्यस्तो छ। र त्यसले गर्दाखेरि म चाहिँ नि यसमा 2-3वटा कुराहरू भन्न चाहन्छु। पहिलो कुरा चाहिँ अब यहाँ हेर्नुहोस् है, कोरियन भाषामा त्यो बोर्डहरूतिर लेखेको हुन्छ कि यिनीहरूले खनगाङ हाँसीगो फुजा थेसेयो भनेर लेखेको हुन्छ नि, स्वास्थ्य आफ्नो हेल्दी भएर अनि धनी हुनुहोस् भन्ने हुन्छ नि त।
धनी हुनुहोस्।
तर त्यो चाहिँ उल्टाएर हेर्नु मिल्दैन कि, त्यो भनेको फुजा हाँसीगो खनगाङ हाँसीगो भनेर यसो मिल्दैन कि।
हो हो हो
त्यसले गर्दा त्यो भन्नुको अर्थ चाहिँ स्वास्थ्य नै पहिलो कुरा हो, स्वास्थ्यलाई ध्यान दिउँ भन्छु म।
हो हो हो।
त्यसको लागि के गर्ने त भन्दाखेरि पहिलो कुरा हामी यहाँ आएपछि अलिकति बेसी पिउने पनि चलन छ धेरैजनाको, त्यो पिउने कुरालाई पनि कम गर्नु पर्यो।
हजुर हजुर।
पानी बेसरी पिउनु पर्यो। त्यस पछाडि आफ्नो स्वास्थ्यलाई ध्यान दिनको लागि बेला बेलामा हेल्थ चेकअप गर्नु जरुरी छ।
हजुर हजुर।
केही नभइन्जेलसम्म, केही नदुखिन्जेलसम्म गर्ने चलन चाहिँ हुँदैन।
हो हो।
तर यहाँ थोरै खर्च होला, केही कुरा इन्सुरेन्सले पनि यहाँ कभर गरिहाल्छ। तर जति जे भएको छ नियमित स्वास्थ्य परीक्षण गरौँ भन्छु, कमसेकम प्रेसर, अनि वर्षमा एकपटक मिल्छ भने अलिकति उमेर पुगेको साथीहरू हुनुहुन्छ भने डायबिटिज कमसेकम चेक गरौँ भन्छु। अनि लगायत पानी बेसरी पिउँ, कोठालाई अलिक खुल्ला तरिकाले राखौँ, अनि मेन कुरा चाहिँ एकदम सकारात्मक सोचका साथ अघि बढाउँ भन्न चाहन्छु।
हो हो।
त्यति भयो भने यो केही हदसम्म सायद हुन्छ होला। बाँकी कुरा त अब भगवान्को मर्जी हो, हरेकमा त्यसरी पनि हेर्न मिल्छ।
कम हुन्छ, कन्ट्रोल हुन्छ होला। हो हो हो। हो हो।
तर त्यही भए पनि कमसेकम हामीले सचेतता चाहिँ त्यसरी अपनाउनु पर्छ जस्तो मलाई लाग्छ।
हो।
हजुर,
जस कम औद्योगिक क्षेत्र अथवा कम्पनीको क्षेत्रभन्दा बाहिर हुने दुर्घटनालाई त्यसरी न्यूनीकरण गरौँ, साथै औद्योगिक क्षेत्रभित्र हुने दुर्घटनाका लागि पनि आफू पनि होसियार हौँ र सहपाठी काम गर्ने सहपाठीबाट पनि होसियार हौँ।
साथै हजुर हजुर रहौँ, बिल्कुल बिल्कुल बिल्कुल, त्यो त एकदमै जरुरी छ। हजुर, किनभने स्वास्थ्य नै ठुलो कुरा।
त्यसो भयो भने चाहिँ हजुर
मैले अघि भने तपाईँलाई, खनगाङ हाँसीगो फुजा थेसे हो, यिनीहरू त्यसो भन्छन् कोरियनहरू।
हजुर।
खनगाङ प्रमुख कुरा हो, हेल्थ।
एकदम एकदम हो। जस हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आएका छौँ।
ए हजुर हजुर,
फेरि एउटा सिर्जना सुनौँ, त्यसपछि कुरा अगाडि बढाउँला।
ए हस् हस्। यो एउटा त्यसो भए अब हामी विदेशमा छौँ, फेरि एउटा त्यस्तै देश विदेशकै एउटा कविता सुनाउँछु, छोटो छ यो पनि।
हजुर हजुर।
यो कविता चाहिँ देश परदेश भन्ने हो। नेपालमा आफैलाई जलाएर जतिखेर एकजना बित्नुभयो, उहाँ हुँदाखेरि एकदम डिस्टर्ब भयो।
हजुर
त्यसपछि मैले सोच आएको थियो र पछि लेख्न चाहिँ कविताको शीर्षक छ देश परदेश।
हजुर हजुर।
पोखिन्छन् पोखियोस् प्रशस्तै पसिनाहरू परदेशमा, पोखिन्छन् पोखियोस् प्रशस्तै पसिनाहरू परदेशमा, बिन्ती नपोखिउन् किम्ती जिन्दगीहरू त्यसै अनाहकमा।
हजुर।
बढोस् घुर्यानमा उही पुरानै इन्द्रकमलको बोट, तर छरोस् नयाँ बासना र पठाइयोस् परदेशीहरूलाई बाडुल्कीमा पोको पारेर एकमुठी सम्झना। अफसोच अफसोच उता परिस्थिति यस्तो छ कि देशको जल्न थाले गरी खानेहरू देशमै, खन्याएर निराशाको मट्टीतेल आफ्नै जिउमा कोरेर आक्रोशको सलाई सल्काए आफैलाई। तब ऊ जलिरहँदा ऊ एक्लै जल्यो कि देश जल्यो ऊ सँगसँगै? बुझ्नुपर्नेहरूले कहाँ बुझेर खै। भन्न त भन्छन् नि भन्नेहरू मर्नुभन्दा बौलाउनु जाति, भन्न त भन्छन् नि मर्नेहरू भन्नेहरू मर्नुभन्दा बौलाउनु जाति, तर मलाई दुवै नामन्जुर छ। आमा मलाई तेस्रो विकल्प दिनुहोस्, मलाई तेस्रो विकल्प दिनुहोस्।
निकै मिठो, एकदमै सान्दर्भिक र विदेशमा बस्नेहरूको कारुणिक चित्कार हो यो कविता।
हजुर, प्रयास गरेको छु मैले लेख्नको लागि।
मलाई त्यस्तो फिल भयो।
हजुर
हामी फेरि हाम्रो कुराकानीकै सन्दर्भलाई अगाडि बढाउँ।
हजुर।
हामी कोरिया बसिरहँदा तपाईँलाई कस्तो अनुभव रह्यो कोरिया बसाइ छोटोमा?
कोरियाको बसाइ चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि यो क्रमबद्ध रूपमा यस्तो छ। सुरुमा आउँदाखेरि धेरै आशा लिएर आइएको हुँदो रहेछ, यहाँको माहौल देखेपछि थोरै निराशा हो कि भन्ने जस्तो। फेरि बिचबिचमा तपाईँको समय बित्दै जाँदाखेरि चाहिँ त्यो स्वीकार्यता बढ्दो रहेछ कि, त्यो एक्सेप्टेन्स त्यो जुन छ बढ्दो रहेछ। ए यो त यस्तै त हो नि त। अब काम गर्दाखेरि कुनै पनि काम सानो ठुलो हुँदैन, काम भनेको त एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा महसुस हुँदै जाँदो रहेछ।
हजुर।
त्यसो भए जे जस्तो परिस्थितिमा छ, जुन काम भए पनि कामलाई माया गर्ने, कामलाई प्रेम गर्ने, कामलाई आदर गर्ने, यो चिज जो हामीले यहाँ बाहिर बसेर जुन यो एटिट्युड भनौँ न, जुन हामीले कमाउँछौँ, यो चाहिँ करोडौँको एटिट्युड हो। यो जतिमा पैसाले किन्न पनि नपाइने एटिट्युड हो। त्यसले गर्दाखेरि कोरियाको समग्र बसाइ म एकदम शिक्षाप्रद रह्यो भन्छु। जीवनमा आउने जीवनलाई पनि एकदम सहजीकरण हुने गरेर र हरेक साना ठुला कामलाई सम्मान गर्न सिकायो भनेर भन्छु म चाहिँ। हजुर,
जे होस्, जिउँदाको जन्ती, मर्दाको मलामी, उत्सव, विस्मात, आफ्नो जन्मभूमिका सबैमा उपस्थित नभएर धेरै कुरा गुमाए तापनि परदेशमा आएर धेरै सिक्न पाइयो र धेरै कुराहरू बुझ्न पाइयो, जस खुसी नै हुनुहुन्छ भन्ने कुरा तपाईँको आशय रह्यो, सन्तुष्ट नै हुनुहुन्छ भन्ने आशय रह्यो।
गुमाए तापनि। हजुर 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 बिल्कुल। हजुर हजुर हजुर, सन्तुष्ट छु भनौँ। हजुर हजुर हजुर
अघि पनि हामीले प्रसङ्ग जोड्यौँ, नेपालबाट कोरिया आउनेहरूको त्यो एक किसिमको कम्पिटिसन, प्रतिस्पर्धा, चाहत होइन एकदमै बढी नै छ।
हजुर हजुर
र कोरिया मात्रै होइन कि विभिन्न जुनसुकै देशमा बस्नु भएको छ, विदेश आउनु केही हदसम्म राम्रो हो, तर विदेशमै हराउनु हुँदैन, फर्किनुपर्छ भन्ने हामी सबैको मनसाय हो होइन।
हजुर हजुर।
यहाँ कोरियामा बसिरहनु भएका साथै नेपालबाट नव आगन्तुक अथवा आउने इच्छा राखेका साथीहरूको लागि थोरै केही सुझाव सल्लाह दिएर हामी एउटा सिर्जनापछि बिट मार्नेछौँ।
ए हस्, यस्तो छ, तपाईँको जति पनि साथीहरू अब कोरिया जाने अथवा कोरिया मात्रै नभनौँ न, कुनै पनि अर्को मुलुक गएर काम गर्ने भनेर आफ्नो मनस्थिति नेपालमा बनाइरहनु भएको छ भनेदेखि पहिलो कुरा चाहिँ उहाँहरूलाई म एकदम मानसिक रूपमा बलियो हुनुपर्छ भन्न चाहन्छु।
हजुर हजुर हजुर
शारीरिक रूपमा त जरुरी छँदैछ, तर शरीरले मात्रै सबै पक्ष त्यो तपाईँको कभर गर्न सक्दैन, किनकि मान्छेको जीवन हो, धेरै पक्षहरू हुन्छ।
हजुर।
त्यसले गर्दा बाहिर गएर धेरै तपाईँको सुसाइड हुने अथवा विभिन्न तपाईँको समस्याहरू आउने भनौँ न, विचलनहरू आउने देखिन्छ। त्यसले गर्दा मुख्य कुरा चाहिँ के रहेछ भने अब म विदेश जाँदैछु, विदेश भनेको स्वदेश होइन, विदेश भनेको मेरो घर जस्तो होइन, मेरो घरको बाबुआमालाई मैले चाहिँ नि दङ्ग्याए जस्तो चाहिँ नि होइन, अथवा यहाँ जस्तो सजिलो हुँदैन भनेर आफूलाई एकदम मानसिक तवरले बलियो बनाएर प्लस त्यहाँको रहनसहनको बारेमा सकिन्छ भने यथाशक्य थोरै भए पनि अध्ययन गरेर, अब कोरिया आउनेहरूले त अध्ययन गरि नै रहेको हुन्छ, अरू देश जानेहरूले पनि गरेको राम्रो, थोरै त्यहाँको भाषा जानेको राम्रो, थोरै त्यहाँको चाहिँ संस्कृति जानेको राम्रो, ताकि जाने बित्तिकै कल्चरल सक पनि नहोस् लगायतका थुप्रै चिजहरू हुन्छ।
ओहो। हजुर हजुर। ओहो। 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 ओहो।
त्यसले गर्दा तयारी मानसिक रूपमा र जे जस्तो हुन्छ तपाईँको तयारी गरेर आउनुहोस् भन्छु म चाहिँ समग्रमा भन्दा। हजुर
र आएर केही समय परदेशमा दुखे बियालो जे हुन्छ गरेर आफ्नै देश बनाउनका लागि सबैजना फर्कियौँ भन्न पनि चाहनुहुन्छ होइन?
हजुर हजुर, आफ्नै देश बनाउनको लागि फर्किनुपर्छ। बिल्कुल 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 बिल्कुल।
अब हामी अन्तिम सिर्जना सुनेर छुटिनुपर्छ।
हजुर हजुर, हस् हस्।
ल जाओस् एउटा।
यो चाहिँ तपाईँको एउटा आमाको विश्वास भन्ने एउटा कविता सुनाउँछु।
हस्।
सानै थिएँ, कुटो बोकेर निस्किएँ लसुन गोड्न, जब आमाले भन्नुभयो बाबु अल्छीको थालीमा भात ओर्लिन अल्छी गर्छ र पुन्युमै टाँसी बस्छ। सानै थिएँ, कुवा सधैँ सफा गरेर राख्थे, जब आमाले भन्नुभयो छोरा पानीमा थुक्नेहरूलाई सिम देउता लाग्छ र बिमार भइन्छ। सानै थिएँ, साँझपछि शान्तिले बस्थे, जब आमाले भन्नुभयो जेठा राति सुई सुई लपारे अलच्छिन हुन्छ र घरमा सह बस्दैन बाबु। प्रिय, आज हाम्रा तन्नेरी छोराहरू सिन्का नभाँची दिनभर डुलेरै खान्छन्, सरसफाइ गर्दैन, हो हल्ला गर्नलाई समय हेर्दैनन्। त्यसैले सोध्छु मेरी आमाको विश्वास जस्तै यो आधुनिक समयमा कास भात पन्युमै टाँसिन्थ्यो, कास सिमे भुमे नै लाग्थ्यो, कास त्यसरी अलच्छिन नै हुन्थ्यो। धन्यवाद,
तपाईँका हरेक कविता 101 छन्।
धेरै धेरै धन्यवाद। हजुर
हरेक कविताहरू सुन्दाखेरि लाग्छ कि औ यी कविताहरू त सबैले सुन्न पाउन्, सबैको हात हातमा पढ्न पाउन् भन्ने फिल मलाई भयो। त्यसैले के छ, नयाँ कृति निकाल्ने सोचमा हुनुहुन्छ, कहिलेसम्म निकाल्नुहुन्छ, केही त्यस्तो प्लानिङ गर्नुभएको छ?
हजुर, मेरो नयाँ कृतिको तयारी भइरहेको छ। यो चाहिँ कविता कृति नै हो, यसमा गद्य कविताहरू रहनेछन्।
हजुर हजुर।
अनि अघि तपाईँले भन्नुभयो जस्तै तपाईँले राम्रो भनिदिनु भयो, म एकदम खुसी छु। अब जति साथीभाइहरूलाई सुनाएँ, अब टचवुड अहिलेसम्म सबैले राम्रै भन्नुभएको छ, त्यसले हेत्तेरी के लेखिस् भन्नुभएको छैन कमसेकम, त्यसले गर्दा थोरै उत्साहित चाहिँ छु।
हजुर हजुर।
त्यस्तै होस् पनि भन्न चाहन्छु, राम्रो होस् भन्न चाहन्छु। र यो तपाईँको लगभग यो आउने महिनाभरिमा मेरो कविता कृति बजारमा आउनेछ।
हजुर
यसलाई साहित्य पोस्टले प्रकाशन गर्नेवाला छ।
हजुर
काम भइरहेको छ अहिले। साहित्य पोस्टका प्रधान सम्पादक अश्विनी कोइरालाजी हुनुहुन्छ, उहाँसँग मेरो तपाईँको कुराकानीहरू भइरहेकै छ, के कसो गर्ने, नाम के राख्ने, कसो गर्ने भनेर। र अहिले यो यसो प्रुफ रिडिङहरू के के भइरहेछ, उनीहरूको त्यो प्राविधिक कुराहरू होला, बिचबिचमा मलाई यसो खबरहरू आउँछ यस्तो हुँदैछ भनेर, र काम भइरहेछ।
हजुर हजुर।
हजुर हजुर हजुर
अब छिट्टै नै हाम्रो आजका अतिथि, आजका स्रष्टाको कविता हामीले पढ्न पाउनेछौँ, सुन्न पाउनेछौँ भन्ने अपेक्षा राखौँ।
हजुर।
अन्त्यमा मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको, साथै आफ्नो घर परिवारलाई न्यानो माया र सम्झना गर्दै तपाईँको आफ्नो विचार राख्नुहोस्।
हस्, मोटामोटी सबै कुराहरू हजुरले सोध्नुभयो, सबै कुराहरू आइसकेको छ। त्यही भन्न चाहन्छु, सबैलाई खुसी हुनुहोस्, सकारात्मक सोच्नुहोस्, जिन्दगीलाई एकदमै भारी हिसाबले यो यस्तो भनेर नसोच्नुहोस् जस्तो लाग्छ। जीवन भनेको हामी जिन्दगी आफैमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यो जीवन नामै जीवन, त्यही भएर त्यसले गर्दाखेरि सबैलाई माया गर्नुहोस्, सबैलाई सद्भाव राख्नुहोस्, कसैलाई निषेध नगर्नुहोस्, कसैलाई तपाईँको पछार्ने गिराउने काम नगर्नुहोस्, सकारात्मक भावना लिएर सबै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र साथसाथै मेरो साहित्यिक कृतिहरूलाई आउँदैछ, यसलाई धेरै धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु।
हाम्रो निम्तोलाई स्वीकारेर तपाईँ यहाँसम्म आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। साथै तपाईँको कीर्तिले सफलताको शिखर चुमोस्।
हस् पिएसजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो केही शब्दहरू, केही कविताहरू, केही कुराहरू यहाँ राख्ने मौका दिनुभयो। फेरि फेरि पनि हाम्रो सहकार्यहरू रहिरहोस् भन्न चाहन्छु। साथै कर्णाली फोके हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद, अहिलेसम्म हेरिदिनु भयो र आउने दिनहरूमा पनि मेरो कविताहरूलाई माया गरिदिनु होला भन्नु अनुरोध गर्न चाहन्छु।
र अहिलेसम्म हाम्रो कुराकानी सुनेर साथ दिनुभयो दर्शक श्रोता र प्राविधिक मित्र राज विसर्जनलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छौँ। धन्यवाद।